हामीसँग हुनुहुन्छ बबिन चामलिङ राई, जो अहिले खोटाङ जिल्लाको सप्तेश्वर सीतापोखरीमा जन्मेर काठमाडौँमा अहिले यो एउटा कन्सल्टेन्सी चलाइराख्नुपर्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ अहिले यहाँ खोटाङ जिल्लामा जन्मिनुभयो र अहिले यो एउटा कन्सल्टेन्सी चलाइरहनु छ।
हजुर,
आफ्नो यो कन्सल्टेन्सी विभिन्न सङ्घ संस्था चलाइरहेको छ, त्यो बारेमा अलिकति प्रश्न पार्न, के के गर्छ यो संस्थाले,
यो कन्सल्टेन्सी भनेको चाहिँ नितान्त यहाँलाई मेरो कन्सल्टेन्सीको नाम चाहिँ इन्साइन कन्ट्याक्ट कन्सल्टेन्सी प्राली हो।
के नाम?
मेरो कन्सल्टेन्सीको काम अथवा कन्सल्टेन्सीको काम चाहिँ के हो त भन्दाखेरि विद्यार्थीहरू चाहिँ विदेशमा पढ्न, उच्च शिक्षाको लागि पढ्नको लागि विशेष हामी चाहिँ कोलाबरेट सहयोग गर्ने संस्था हो। यो चाहिँ तपाईँको कुनै पनि अब शिक्षा लिनको लागि ट्युसन पढाउने, विभिन्न कन्ट्रीको भाषा पढाउने। हजुर,
हजुर, ओके। इन्साइन कन्सल्टेन्सीको सञ्चालक हुनुहुन्छ। त्यसबाहेक अरू पनि संस्था तपाईँको छ नि?
अरू मेरो तिनजुरे इम्प्लोइमेन्ट सर्भिस भन्ने जो मेन पावर हो, उसले चाहिँ अब बेरोजगारी नेपालीहरूलाई चाहिँ रोजगार, विदेशमा रोजगार खोजेर चाहिँ रोजगार दिलाउने काम गर्छ। र आजसम्म मैले मेरो 12 वर्षको एउटा अनुभव छ यो क्षेत्रमा।
त्यसमा
आजसम्म चाहिँ मैले 12 वर्षको अनुभवमा कम्तीमा पनि 12,000 भन्दा ज्यादा मान्छेहरूलाई रोजगार दिने काम गरेको छु, जहाँ कि विदेशमा रोजगारी खोजेर चाहिँ रोजगार दिलाउने काम गरेको छ मेरो कम्पनीले।
रोजगार,
त्यसमा मेरो हात छ।
त्यो बाहेक अर्को एउटा संस्था पनि छ नि तपाईँको, टुसा।
अर्को मेरो चाहिँ कृषि फार्म छ, टुसा कृषि फार्म, यो उदयपुरमा छ, जसले चाहिँ अब हाम्रो चाहिँ उदयपुरको बेलागा नगरपालिकामा छ, वडा नम्बर 2 मा भाकलपुरमा।
यो कहाँ छ, कुन ठाउँमा? उदयपुरमा, बेलाका नगरपालिका वडा नम्बर 2 भागलपुरमा। के गर्छ त्यो टुसाले चाहिँ,
यो टुसा कृषि फार्मले चाहिँ तपाईँको हाम्रो नेपाल चाहिँ अब कृषि प्रधान देश हो, त्यसको लागि चाहिँ केही सहयोग हुन्छ र राम्रो हुन्छ भनेर चाहिँ कृषिको लागि चाहिँ कृषिलाई पनि आधुनिकरण गरेर चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ आधुनिकरण गरेर अगाडि बढाउनको लागि चाहिँ कृषिमा पनि मैले चाहिँ केही योगदान गरिरहेको छु। त्यहाँ चाहिँ मेरो लगभग 5-7 जना मान्छेहरू चाहिँ काम गरिरहनु भएको छ।
के हुन्छ, के गर्छ त्यो टुसाले चाहिँ?
त्यहाँ चाहिँ गाई फार्म चाहिँ तपाईँको सुँगुर पालन लगायतको चाहिँ विभिन्न चाहिँ खेतीपाती जस्तै तपाईँको तरकारी खेती, फुल उत्पादन गर्ने कामहरू गरिरहेको छ अहिलेसम्म।
गर्छन्। ल, तपाईँ अब उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको तिरुवा जनता बहुमुखी क्याम्पसमा अध्ययन गर्नुभएको, यहाँको पछि केही अनुभव पत्रकारितामा छ भने अहिले जुन यो हिमपात पत्रिका यहाँको हातमा छ, यो पत्रिका यसो सरस्वती हेरेर यसको बारेमा अलिकति समीक्षा गरिदिन पनि मैले अनुरोध गरेँ।
मैले आजसम्म म लगभग चाहिँ तपाईँको उदयपुरको गाईघाटमा 12-18 वर्ष चान्चुन अगाडिदेखि म त्यो ठाउँमा छु।
चिन्नुहुन्छ त्यसलाई?
उदयपुरलाई राम्ररी म चिन्छु। उदयपुरको सबै ठाउँलाई चिन्नु मध्ये पनि म ज्यादा चाहिँ सदरमुकाममा बसेर यहाँ चाहिँ मेरो सहपाठी चाहिँ अब बुद्धि चामलिङसँग मैले पहिलेदेखि नै सहकार्य गर्ने क्रममा कोही बेला पत्रकारितामा सँगै कुदियो भने कोही बेला चाहिँ तपाईँको चाहिँ विद्यार्थी सङ्गठनमा कहिले चाहिँ अब यावत कुरामा हातेमालो सहकार्य गर्ने क्रममा उहाँको आफ्नै तपाईँको आफ्नै सङ्घर्ष देखिन्छ, मेरो आफ्नै सङ्घर्ष छ।
विद्यार्थी सङ्गठन, किराँत राई विद्यार्थी सङ्घ,
त्यो लामो सङ्घर्षको बावजुद पनि चाहिँ 14 वर्षदेखिको चाहिँ एउटा हिमपात भन्ने चाहिँ पत्रिका, सन्देश पत्रिका चलाउनु भएको देखिन्छ। पत्रिकाहरू धेरैवटा देखेँ मैले उदयपुरमा यो 18 वर्षको बिचमा। उदयपुरमा सबै ब्ल्याक एन्ड व्हाइटमा देखिन्छ। जस्तै अब माछखर्क दैनिक, पूर्णपुष्टि साप्ताहिक, माछखर्क साप्ताहिक, पूर्णपुष्टि साप्ताहिक जस्ता पत्रिकाहरू देखिन्छ।
साप्ताहिक, माछा साप्ताहिक।
त्यस्ता पत्रिकाहरूको तुलनामा यो पत्रिका पछिल्लो क्रममा आएर पनि जो रङ्गिनमा देख्न पाउँदा मलाई खुसी लागेको छ। र यो पत्रिकाले मैले सरस्वती पत्रिकाहरू थुप्रै पत्रिका मेरो संस्थामा पनि आउँछ र म हेर्छु। यो पत्रिकाले चाहिँ प्राय गरेर विभिन्न न्युजहरूलाई गरिब दुखी असहाय अप्ठ्यारो जस्तै तपाईँको सामान्यभन्दा सामान्य न्युज चाहिँ अब रिक्सा चलाउने मान्छेको इतिहासदेखि लिएर ठुला ठुला काम गर्ने, ठुला ठुला काम गरेको इतिहासहरूसम्मलाई चाहिँ यसले आफ्नो प्राथमिकताको रूपमा राखेर चाहिँ प्राथमिकता दिएर न्युज लेखन काम गर्नुभएको रहेछ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो निरन्तर लाग्नुहोला।
यहाँलाई के लाग्छ कि एउटा पत्र पत्रिका होइन, संसार समाजको आँखा पनि भन्छ, ऐना पनि भन्छ, एउटा छापा माध्यम पत्र पत्रिकाले कस्तो समाचारहरू चाहिँ प्रकाशन गर्नुपर्छ जस्तो यहाँलाई चाहिँ लाग्छ र त्यसले के भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई?
अहिले पहिलेको तुलनामा पत्र पत्रिकाहरू चाहिँ जस्तै पेपर न्युज नै पढ्ने चलन चाहिँ लगभग अन्तिम अन्तिम अवस्थामा आइरहेको बेलामा तपाईँले यो हिम्मत गरेर यो पत्रिका निकालिरहनु भएको छ र यसले दिनुपर्ने प्राथमिकता भनेको चाहिँ एकदम स्थानीय तह अथवा ग्रासरुटमा भएको समस्याहरूलाई चाहिँ तपाईले निराकरण गर्ने, जनचेतना जगाउने खालका न्युजहरूलाई प्राथमिकता दिनुभयो र दियो भने यो हिमपात सन्देशले योभन्दा आगामी दिनमा अझ यसको भविष्य चाहिँ उज्जवल देख्छु मैले।
त्यो त छँदैछ। अब अन्य देशमा धेरै पत्र पत्रिकाहरू छन्, ती पत्र पत्रिकाहरूमा आएका समाचार पनि हामीले हेरिरहेका छौँ। एउटा पत्र पत्रिकाको जिम्मेवारी चाहिँ कस्तो हुन्छ सोसाइटीलाई बनाउने कुरा भयो होइन, जिम्मेवार बनाउनको लागि चाहिँ कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ
पत्र पत्रिकाले या सामाजिक सञ्जालले विशेषतः भूमिका निर्वाह गर्नै पर्ने चिजहरू चाहिँ संक्षिप्तमा भन्नुपर्दा खबरदारी नै गर्नुपर्छ। नराम्रा कामहरू भइरहेको छ भने यो चाहिँ नराम्रो भइरहेको छ अथवा जनचेतनामूलक अथवा चाहिँ भित्र चाहिँ तपाईँको अहिले देशमा लगभग नर्मली हेऱ्यो भने भ्रष्टाचारको काण्डहरू चाहिँ ठुला ठुला भ्रष्टाचारहरू चाहिँ भइरहेको छ। त्यस्तो कुराहरूलाई चाहिँ विशेष प्राथमिकता दिनुभयो भने चाहिँ र दिनुपर्छ। दियो भने चाहिँ तपाईँको चाहिँ यो पत्रिकाले समाजमा चाहिँ अलिकति भए पनि जनचेतना जगाउने काम गर्छ र गर्नेछ भन्ने लाग्छ मलाई।
भन्ने लाग्छ? अन्तमा यहाँको कन्सल्टेन्सीले अहिलेसम्म कहाँ कहाँ अहिले मान्छे पढ्नलाई पठाइरहेको छ, अझै अरू के के गर्दैछन्?
यो कन्सल्टेन्सीले अहिले इन्साइन कन्ट्याक्ट कन्सल्टेन्सीले चाहिँ यो भर्खरै मात्र दर्ता भएको 80-81मा यो सुरुवाती फेजमा छ।
नाम चाहिँ इन्साइन, कति वर्ष भयो होइन?
हामीले चाहिँ तयारी गरेका छौँ जापान, कोरिया, अस्ट्रेलिया, युके लगायतको देशहरूमा चाहिँ विद्यार्थी पढ्नको लागि चाहिँ हामीले चाहिँ
प्रक्रियामा बढेर छ,
तयारी गरिदिइराखेका छौँ। क्लास तयारी गरेर चाहिँ पठाउने तयारीमा प्रक्रियामा अगाडि बढिरहेको छौँ। यो चाहिँ भर्खरै मात्रामा सुरु भएको हो। यसले चाहिँ मैले सरस्वती पढ्दाखेरि चाहिँ तपाईँको गाईघाटको प्रेरणादायी महिलाहरू लगायतका समाचार, तपाईँको अलमलमा मेयर उपमेयर लगायतको समाचारहरूलाई चाहिँ शीर्षकमा राखेर चाहिँ यसले प्राथमिकता दिएको देखिन्छ। चाहिँ तपाईँको गाईघाट डिपार्टमेन्ट स्टोर स्थापित गर्ने किरण राईको कथादेखि लिएर चाहिँ तपाईँको दैनिक 24 घन्टा 2400 कप चिया व्यापार भने यस्ता यस्ता न्युज चाहिँ दिएर चाहिँ तपाईँको उत्साह, साना चाहिँ अब व्यवसाय अथवा केही गर्छु भनेर चाहिँ गर्दै गर्नुभएको व्यवसायहरूलाई उत्साह दिने, प्रेरणा दिने काम गर्नुभएको देखिन्छ।
प्रेरणा दिने काम।
तिरुगाले पनि तिरुगा चम्काउने कर्मचारीहरू जस्तै त्यहाँ तिरुगामा बसेर चाहिँ राम्रा काम गर्ने कर्मचारीहरूलाई पनि प्रोत्साहन गर्नुभएको देखिन्छ। विभिन्न कला क्षेत्रमा चाहिँ लाग्नुभएका चाहिँ व्यक्ति एक कला क्षमता अनेक भनेर चाहिँ शीर्षकमा पनि दिनुभएको छ। जो चाहिँ कलाकारी क्षेत्रमा केही गर्छु भन्ने मान्छेहरूलाई पनि प्रेरणा दिएर अथवा ठाउँ दिएर स्थान दिएर समाचार लेख्नु भएको छ। अन्यमा चाहिँ तिरुगा नगर प्रहरी भनेर चाहिँ दिनुभएको छ। तिरुगा नगर प्रहरीले अरूको तुलनामा के काम गरिरहेको छ अथवा कस्तो अवस्था छ, स्थिति छ भनेर पनि चाहिँ देखाएको देखिन्छ। यो चाहिँ एउटा प्रेरणादायी नै भयो। तिरुगालाई उड्ने जितेन्द्र, उडाउने चाहिँ जितेन्द्र भनेर दिनुभएको छ, उडाउने जितेन्द्र भनेर दिनुभएको छ।
उडाउने त्यो प्याराग्लाइडिङको छ,
लगायतको चाहिँ अब प्याराग्लाइडिङ सम्बन्धी यी चिजहरू चाहिँ त्यहाँको तपाईँको के भन्छ स्थानीय पर्यटनलाई चाहिँ प्राथमिकता प्रवर्धन गर्ने न्युजहरू देखेर चाहिँ यो पत्रिकाले राम्रो काम गरेको देखिन्छ।
स्थानीय पर्यटनलाई प्रवर्धन गर्ने। त्यहाँ अर्को पनि पत्रिका छ, यहाँले त्यो पनि हेरेर अब अझ यसलाई चाहिँ पुरस्कृत गर्न, सबैको रोजाइको बनाउन चाहिँ
सरकारी विद्यालय सुधारको बाटोमा भनेर चाहिँ दिनुभएको छ, जो कि तुलनात्मक रूपमा चाहिँ शिक्षामा चाहिँ चरम समस्याहरूको लागि चाहिँ भइरहेको अवस्थामा यो चाहिँ सुधारमा छ भनेर पनि प्राथमिकतामा राख्नु भएको छ। यो राम्रो काम हो। रोताको सडक कहिले बन्ला जस्तो खबरदारी गर्ने काम पूर्वाधारमा चाहिँ भइरहेको व्यथितिलाई चाहिँ अन्त्य गर्न र खबरदारी गर्ने कामलाई पनि प्राथमिकता दिएको देखिन्छ। तिरुगा नगरपालिकाका मजदुर समस्यामा तिरुगा नगरपालिकामा चाहिँ कामदारहरू भएको समस्याहरूको पनि उजागर गरेको देखिन्छ, पत्रिकाले स्थान दिएको देखिन्छ। उदयपुरमा जन्मेका राष्ट्रसेवक हाकिमहरू, उदयपुरमा जन्मेर चाहिँ राष्ट्रको लागि काम गरिरहनुभएका हाकिमहरू, उहाँहरूको बारेमा पनि अथवा उहाँहरूले दिनुभएको योगदानको बारेमा पनि स्थान दिएर लेख्नु भएको रहेछ। मन्त्रालय हाँक्ने उदयपुरका कर्मचारीहरू भनेर पनि दिनुभएको रहेछ। भनेपछि उदयपुरमा जन्मेर चाहिँ के के गर्दैछन्, त्यहाँका कुन कुन ठाउँमा राष्ट्रसेवक भएको छ भनेर पनि उहाँले चाहिँ एउटा उहाँहरूको प्रोत्साहनको लागि चाहिँ यो पत्रिकामा स्थान दिएर चाहिँ राम्रो काम गर्नुभएको देखिन्छ। सङ्कटमा उदयपुरको पत्रिका भनेर पनि दिनुभएको छ, किनभने उदयपुरमा मात्र होइन देशभरि नै तुलनात्मक रूपमा पत्रिकाहरू चाहिँ अब सङ्कटमा भइरहेको अवस्थालाई चाहिँ उदयपुरलाई विशेष प्राथमिकता दिनुभएको छ। ताम्ले गाउँपालिका उदयपुर कस्तो बन्ला भनेर चाहिँ यो यसको बारेमा पनि थोरै न्युज लेख्नु भएको छ, राम्रो लाग्यो मलाई।
विज्ञापनहरू चाहिँ कस्तो देख्नुभयो यस पत्रिकाले?
विज्ञापन सरदर राम्रो छ, विज्ञापनहरूलाई पनि राम्रो स्थान दिनुभएको छ, तर विज्ञापनले यहाँलाई कतिको सहयोग गर्नुभएको छ गर्नुभएको छैन, खालि विज्ञापन मात्रै छापिदिने काम भएको छ। यसको बारेमा चाहिँ अब मलाई खासै जानकारी भएन, तर विज्ञापन दिएर चाहिँ सहयोग गर्नुभएको छ, आर्थिक रूपमा कति गर्नुभएको छ त्यो देखिएन, तर विज्ञापन दिएर चाहिँ फेरि यहाँको पत्रिकालाई राम्ररी सहयोग गरेको देखिन्छ।
अन्य
लिम्चोङबुङ गाउँपालिका उदयपुरको तरङ्ग भनेर पनि चाहिँ तपाईँको
त्यहाँ चाहिँ रक्सी वितरण के अरे यो पेय पदार्थ चाहिँ बिक्री वितरण रोक लागेको छ, त्यसलाई हामीले प्राथमिकता दियौँ। यो चाहिँ नेपालको 753 स्थानीय तहमै सबैभन्दा पहिलो काम गर्ने गाउँपालिका हो जसले कोक, ड्यु, बियर, रेडबुललाई बन्द गरेको छ।
यो चाहिँ
त्यो समाचार हामीले
यस्तो काम चाहिँ अब जे होस् यो समाजमा राम्रो कामको या नराम्रो कामको खबरदारी, राम्रो काम यो हो भनेर चाहिँ जनचेतना जगाउने काम शुद्ध यो पत्रिकाले गरेर चाहिँ स्थान दिएर न्युज लेखिएको देखिन्छ।
दिने काम गरेको छ।
उदयपुर गढीको विकास नै अन्तिम विकल्प भनेर चाहिँ पनि न्युज लेख्नु भएको छ। उदयपुर गढीमा चाहिँ विकास जसरी पनि हुनुपर्छ उदयपुर बन्नको लागि भनेर चेतनामूलक न्युज लेख्नु भएको देखिन्छ। रोतमाई उदयपुरमा के के हुँदैछ भनेर, रोतमाई उदयपुरमा के के भइरहेको छ जस्ता न्युजहरू लेख्नु भएको देखिन्छ। बेलुकाको ध्यान पर्यटन र कृषिमा, बेलुका नगरपालिकाले चाहिँ त्यहाँ कम्तीमा कृषिमा चाहिँ ध्यान केन्द्रित भएर काम गरिरहेको कुरालाई पनि उजागर गर्नुभएको देखिन्छ। चौदण्डी व्यवस्थापन गर्दै कालु, चौदण्डीलाई चाहिँ मेयर साहब हाम्रो कालु लामाले चाहिँ राम्रै काम गर्नुभएको छ अब भन्ने कुरा पनि देखिन्छ।
लामा।
यहाँ किरण राईको दुई विकल्प अध्यक्ष या मेयर भन्ने कुरामा चाहिँ सानो इन्टरभ्यू पनि देखिन्छ, स्थान दिनुभएको देखिन्छ। कसरी चल्छ।